हामी एज एन IT support काम गर्दा चाहिँ कहिलेकाहीँ अफिसहरूमा, एन्टरप्राइजहरूमा चाहिँ जेनरल म्यानेजर, सिइओ, एक्जिक्युटिभहरूको चाहिँ अफिसमा यस्तो पर्सनल प्रिन्टरहरू पनि हुन्छ र त्यो प्रिन्टरहरूको टोनर सकियो भने चाहिँ टोनर कसरी चेन्ज गरिन्छ भनेर आज हामी कभर गर्छौँ। सो फर्स्ट तपाईँले यो ड्यासबोर्ड स्क्रिनमा चाहिँ you can C कुन टोनर सकेको छ भनेर। We can C हाम्रो चाहिँ ब्ल्याक कलरको टोनर सकेको रहेछ। कहिलेकाहीँ सबै सकेको हुनसक्छ अथवा स्पेसिफिक एउटा कलर इङ्क मात्रै सकेको हुनसक्छ। So we need to make sure कुन टोनर सकेको हो and we need to order that specific toner from the vendor. अनि त्यो टोनर आइसकेपछि we go ahead with changing the toner. So फर्स्टमा त्यसको लागि हामी मेन्टेनेन्समा जानु पर्यो, ink cartridge replacement, and then once we start we need to lift this scanner. खोइ त स्क्यानर मोडुल लिफ्ट गरेपछि यो टोनर आफै आफ्नो स्पेसमा जान्छ अनि हामीलाई चाहिँ अहिले चाहिँ ब्ल्याक मात्रै चेन्ज गर्नुपर्ने छ। सो टोनरमा यहाँ मजाले लेखेको हुन्छ ब्ल्याक, सायन, मजेन्टा, येलो भनेर कलरहरू हामीले मजाले डिफ्रेन्सिएट गर्न सक्छौँ। सो हाम्रो ब्ल्याक मात्रै चेन्ज गर्नुपर्ने हो। सो यहाँ एउटा क्लिप हुन्छ सानसानो प्रिन्टरहरूमा चाहिँ यसरी, and we just take it out. अनि नयाँ टोनर चाहिँ हामीले नयाँ टोनरलाई चाहिँ यसरी रिप्लेस गर्छौँ। So let's start the replacement. ठुल्ठुलो हाम्रो अर्को त्यो 3 ट्रे 4 ट्रेवाला नेटवर्क प्रिन्टरहरूमा चाहिँ ड्यासबोर्डमा हामीले देख्न सक्छौँ हाम्रो कम्प्युटर ड्यासबोर्डमै। अनि कहिले कहिले चाहिँ अटो अलर्ट पनि जान्छ। अटो अलर्ट भनेको टोनर सकिने बेलामा प्रिन्टर भेन्डरलाई आफै टोनर सकिन लाग्छ भनेर अटो अलर्ट जान्छ, हामीलाई पनि अलर्ट आउँछ। अनि toner is automatically delivered to our office. अनि कहिलेकाहीँ चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ चेन्ज गर्ने। Otherwise sometimes what happens as per the SLA with the printer vendor, उनीहरूकै printer technician आएर चेन्ज गर्ने पनि प्रोसिडियर हुन्छ। So let's go ahead with changing the printer toner for now. So हामीले हाम्रो यो प्रिन्टर टोनरबाट we need to identify which one is black. अब यो भोरिमा हामीलाई चाहिने टोनर कुन चाहिँ हो?
Black.
Black. Which one is this?
Big left.
यो भयो होइन। सो अब let's start to replace it. Easy छ, just plug and play, Lego खेले जस्तै होइन। So simply just place it there, check योहरू यस्तो हटाउनु पर्ने छ कि भनेर चेक गर्ने, and once we remove it we just place it there अनि click button, that's it, and then we close it and यसले लोड गर्छ, and once it's loaded it will be ready to use. अनि त्यो error message should simply go away and we should be able to use the printer itself. अनि after the changing of toner is been done, तपाईँहरूले एकचोटि टेस्ट प्रिन्ट गरेर चेक गर्नु पऱ्यो if it's functioning well or not, and after that you can just hand it over to the manager or the CEO, whoever it is, अनि close the ticket. Before you close the ticket, put all the notes of the troubleshooting steps that you guys took, and then you can